त्यो लोकतन्त्र हुन सक्दैन भन्ने विश्वव्यापी मान्यता छ। आज हामी यही मान्यतालाई लिएर यो निर्वाचनलाई, अहिले फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई हामी स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयरहित बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसैको कडीको रूपमा यहाँहरू पनि त्यसैलाई सफलीभूत बनाउनको लागि जुट्नु भएको छ। हामीले निर्वाचन आचार संहिता हेऱ्यौँ भने त्यसको प्रस्तावनामा लेखिएको छ, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पारदर्शी र भयरहित बनाउनको लागि यो आचार संहिता बनाइएको छ भनिएको छ। सूचनाको पहुँच, त्यसको उपलब्धता र त्यसको सर्वव्यापकताले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउँछ। हामीले के गरिरहेका छौँ, निर्वाचनका गतिविधिहरू कसरी सञ्चालन भएका छन्, के के गर्नुहुन्छ, के के गर्नुहुन्न भन्ने कुरा उजागर गर्ने काम पत्रकार जगतको हो। यहाँहरूले हामीलाई खबरदारी गरिरहनु भएको छ। हामीले के के काम गरिरहेका छौँ, ती कामहरूको बारेमा यहाँहरूले सूचना माग्दा हामी सदैव तत्पर रहेका छौँ, उपलब्ध गराउँछौँ। यदि उपलब्ध गराइँदैन, लुकाइन्छ भने निर्वाचनको स्वच्छता हुन सक्दैन। त्यसो भएको हुनाले पत्रकार मित्रहरूले मागेको सूचना दिनलाई हामी सधैँ तत्पर छौँ र यहाँहरूले जनताको अभिमतलाई स्वतन्त्र रूपले अभिव्यक्त गर्न सक्ने वातावरण सिर्जना गरिदिनु पर्ने यहाँहरूको दायित्व पनि छ। लोकतन्त्रको फाइदा बेफाइदा हामीले गरेका क्रियाकलापबाट हामीलाई नै प्राप्त हुने हो। यदि निर्वाचन स्वतन्त्र र स्वच्छ हुन सकेन भने, जनताको अभिमत स्वतन्त्र रूपमा अभिव्यक्त भएन भने, भ्रमित पारियो भने, गलत सूचना प्रवाह गरियो भने त्यसबाट गलत व्यक्तिहरू निर्वाचित भएर जान्छन्, शासन व्यवस्था राम्रोसँग सञ्चालित हुँदैन र त्यसको प्रतिफल पनि हामीले नै बेहोर्ने हो। को परिपालनको विषयमा कुरा गर्नुभन्दा अगाडि कुरा गर्नुपर्ने हुन्छ। हामी पत्रकारहरू अहिले के कुरामा चिन्तित रहेछौँ भने हामी भित्रकै खराब मान्छेहरूले गर्दा पत्रकारितालाई बदनाम गर्यो भन्ने कुरामा चिन्तित रहेछौँ। अहिले यहाँ पत्रकार मित्रहरूले बोलेको कुराबाट मैले त्यो थाहा पाएँ। हामीलाई पनि अनुभूत हुन्छ, पत्रकारिता गर्ने नाममा गरिने गलत क्रियाकलापले समाजलाई राम्रो गर्दैन। जुनसुकै क्षेत्रमा खराब मान्छेहरू छन्, तर ती खराब मान्छेहरू पहिले देखिन्छन्, राम्रो मान्छेहरू ओझेलमा पर्छन्। पत्रकार जगतमा पनि असल मान्छेहरू हुनुहुन्छ तब न यो पत्रकार जगतप्रति भरोसा छ समाजको। त्यसै गरेर यो सोसल मिडियाको मार्फतबाट हुने अनर्गल कुराहरूप्रति पनि यहाँहरू चिन्तित हुनुहुन्छ। यही कारणले गर्दाखेरि हामी सोसल मिडियामा भर पर्नेहरू अहिले चाहिँ आम सञ्चारको महत्त्व चाहिँ बढिरहेछ भन्ने महसुस गरिरहेका छौँ, अनुभूत गरिरहेका छौँ। यो पत्रकारिता जगत, आम सञ्चार जगत जसरी ओझेलमा परेको थियो सोसल मिडियाको कारणले, त्यसबाट बिस्तारै मान्छेहरूको मोहभङ्ग भएको छ। हुने कुरा पनि आएको छ, नहुने पनि आएको छ, कुन सही हो कुन गलत हो थाहा भएन। जिम्मेवार पत्रकार जगतले पस्किने सूचना नै भरपर्दो हुँदो रहेछ भनेर हामी बिस्तारै आम सञ्चारप्रति आशावादी हुन थालेका छौँ र विश्वास गर्न लागेका छौँ। त्यसो भएको हुनाले अहिले राम्रै अवस्था छ। सत्यमा आधारित छन्, तथ्यपरक छन् भने हामीप्रतिको विश्वास बढ्ने हो। हामीले यदि गलत र भ्रामक सूचनाहरू ल्यायौँ भने यो आचार संहिता विपरीतको कुरा पनि हुन्छ। कुनै पक्षलाई, कुनै उम्मेदवारलाई फाइदा गराउने, कुनै उम्मेदवारलाई कुनै पनि धर्म, वर्ण, लिङ्ग, जात, जाति, सम्प्रदायको बिचमा उनीहरूलाई चोट पुर्याउने अथवा उनीहरूको बिचमा चाहिँ वैमनस्य उत्पन्न हुने खालका क्रियाकलापहरू हामीहरूले गर्न हुँदैन। यो हाम्रो आचार संहिता हो। अथवा उम्मेदवारको निर्वाचन सम्बन्धी विज्ञापन गर्दाखेरि त्यसको कस्ट लिएर मात्र गर्नुपर्ने धर्मलाई हामीले निर्वाह गर्नुपर्ने हुन्छ। यो चाहिँ पैसा लिएर गरिएको विज्ञापन हो भन्ने कुरा चाहिँ जानकारी हुने गरी विज्ञापन गर्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले हेर्दाखेरि अरू जिल्लाको तुलनामा आचार संहिताको उल्लङ्घन कमी छ। हामीले त्यो कुरा अनुभूत गरिरहेका छौँ। यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, यो माइकिङको कुरा, लाउडस्पिकर बजाएर हिँड्ने कुरामा चाहिँ यहाँ उल्लङ्घन भएको छ। त्यसको सम्बन्धमा हामीले प्रहरी मार्फत र हामी आफै गएर पनि रोक्ने काम गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि भएन भने, गम्भीर रूपमा उल्लङ्घन भयो भने हामी कारवाहीको प्रक्रियामा जाने हो। एकपटक भन्दाखेरि बन्द गर्नुहुन्छ भने त्यसलाई चाहिँ ठुलो विषय बनाएर हामीले लिएका छैनौँ, कारवाही गरेका छैनौँ। सामाजिक सञ्जालमा गरिएका कतिपय गतिविधिको सम्बन्धमा त्यसलाई हटाउनको लागि निर्देश दिने काम पनि गरेका थियौँ। त्यसबाट त्यसको परिपालना पनि भएको छ। हामी समय परिपालनामा अरूलाई खबरदारी गरिरहन्छौँ पत्रकारहरू, तर पत्रकारहरू आफै चाहिँ समय परिपालनामा प्रतिबद्ध हुनु भएन भने यसले चाहिँ के सन्देश देला? यहाँहरूले मलाई 9 बजेको लागि बोलाउनु भएको थियो, मेरो 11 बजीदेखि अर्को कार्यक्रम छ, त्यसो भएको हुनाले मलाई केही छैन, यो मेरो फ्री टाइम हो। मैले यहाँ बिताउनु र बाहिर बिताउनुमा यहाँ बिताउनु, यहाँहरूसँग यति समाजका अग्रजहरूसँग यो समय बिताउनु मेरो लागि फलदायी हो। तर समाजको लागि र राष्ट्रको लागि तपाईँहरू जस्ता जिम्मेवार व्यक्तिहरू समय परिपालनामा यति पछाडि पर्नु चाहिँ राम्रो कुरा होइन। यहाँहरूले त्यो प्रतिबद्धता अबदेखिका कार्यक्रमहरूमा राख्नुपर्छ गर्न चाहन्छु। र अब निर्वाचन सम्बन्धी रिपोर्टिङको सम्बन्धमा पत्रकारलाई प्रतिबन्ध लगाएर पर राखेर बस्ने पक्षमा हामी छैनौँ। अब यहाँहरूले रिपोर्टिङको लागि आवश्यक पर्ने फोटो खिच्नको लागि मतदान केन्द्रहरूमा हामीले मतदान अधिकृतलाई पनि निर्देश गरेका छौँ, भिड गरेर नजानुहोस्। रिपोर्टिङ गर्नको लागि आवश्यक पर्ने फोटोहरू यहाँ लिन सक्नुहुन्छ, तर मतदानको गोपनीयता भङ्ग हुने गरी फोटो नलिनुहोला। त्यस्तै गरेर यहाँहरू हुनुहुन्छ र मान्छे जिम्मेवार भएका छन्, पत्रकारले बाहिर ल्याइदिएला कि भनेर जिम्मेवार भएका छन्। कतै धाँधली गर्ने अथवा चाहिँ गडबडी गर्नेहरू सजग हुन्छन्, डराउँछन्। यहाँहरू मतदान केन्द्रमा जहाँ गडबडी हुनेवाला छ त्यो ठाउँमा उपस्थित भइदिनु भयो भने मात्रै पनि हाम्रा कर्मचारीहरूलाई बल पुग्छ। स्वतन्त्रतापूर्वक, स्वच्छतापूर्वक, निर्भय तवरले निर्वाचन गराउनको लागि उहाँहरूलाई बल पुग्छ। यो कुरा मैले हाम्रा मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई पनि भनेको छु। त्यही रूपले यहाँ प्रस्तुत भइदिनु होला। सूचना प्राप्त हुने बित्तिकै कतै गडबडी भइरहेको छ भन्ने लाग्यो भने त्यो ठाउँमा पुगिदिनु होला भन्ने यति आग्रह गर्दै दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आमन्त्रित व्यक्तित्व माननीय न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासेज्यूलाई उहाँले पछि भयरहित र पारदर्शी रूपमा कसरी निर्वाचन सम्पन्न गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्ने पत्रकारहरू स्वयं आफू पनि कहिलेकाहीँ समयमा अलिकति अनुशासित भइदिनु भएको छ। यो मननयोग्य पनि छ। हामी कतिपय अवस्थामा अरूलाई प्रश्न गरिरहँदा हामी पनि चुकिरहेका हुन्छौँ र हाम्रो खबरदारी पनि उत्तिकै जरुरी छ र यसमा सबैजनाले मनन गरेर प्रश्न नउठ्ने गरी समयमै उपस्थित भइदिनु हुन पनि म आइसकेका छौँ। यो प्रदेश स्तरीय अभिमुखीकरण तालिम हो। मैले अघि नै पनि यहाँहरूलाई भनिसकेको थिएँ, विभिन्न जिल्लाबाट यहाँ जिल्ला अध्यक्षहरूको आगमन भएको छ, मैले देखिरहेको छु। नेपालज्यूको आगमन भएको छ। त्यसै गरी पर्वत शाखाबाट लक्ष्मण सापकोटाज्यू पनि मैले यहाँ देखिरहेको। त्यसै गरी लमजुङ मैले अघि नै पनि उद्घोष गरिसकेँ, सन्देश पौडेलज्यू हुनुहुन्छ, स्याङ्जाबाट प्रदीप कोइराला हुनुहुन्छ, बागलुङबाट राम थापाज्यूको पुनः यो कार्यक्रममा स्वागत गर्दै अब भने कार्यक्रममा आफ्नो उद्घाटनको मन्तव्य
जुनसुकै ठाउँमा हुन्छ त्यहाँ जिम्मेवारितापूर्वक हामी उपस्थिति भयौँ भने मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। एकदमै हामीलाई निर्वाचनको एकदमै एक हप्ता पनि बाँकी रहँदाखेरि जिल्लाबाट यो प्रदेश स्तरीय कार्यक्रममा जिल्लाभरिबाट साथीहरूलाई बोलाउनु चाहिँ हाम्रा लागि पनि एकदमै कठिन थियो। तर हामीले चाहिँ यो आवश्यकै छ भनेर नेपाल पत्रकार महासङ्घले अहिले 7वटा प्रदेश र काठमाडौँमा चाहिँ हामीले अझ बढी युट्युबरहरू र अनलाइनमा काम गर्ने पत्रकारहरूका लागि एउटा चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम चाहिँ सबै यो एक हप्ताभित्र आज सकिँदैछ। आज सुदूरपश्चिममा पनि हुँदैछ, मध्य प्रदेशमा पनि हुँदैछ, गण्डकी प्रदेशमा पनि भइरहेछ। त्यो भनेको चाहिँ नेपाल पत्रकार महासङ्घले आफ्ना सबै सदस्यलाई र हामीले जिल्ला अध्यक्षलाई यहाँ बोलाउनुको एकदमै महत्त्वपूर्ण भूमिका के छ भन्दा पहिला त हामीले पत्रकार महासङ्घले आफ्ना सदस्यलाई र हामीले शाखा मार्फत चाहिँ हामीले जिम्मेवार भएर प्रस्तुत हुनका लागि यो आचार संहिता कार्यान्वयनका लागि आवश्यक छ भन्ने लागेर यो हामीले कार्यक्रमहरू पहिला पनि मैले भनेको थिएँ। यो हामीले पहिला चाहिँ हाम्रै शाखा मार्फत चाहिँ हामीले हाम्रा मेम्बरलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ भनेर चाहिँ यो कार्यक्रमको तयारी गरेको। अब यसमा चाहिँ जिल्लाको अध्यक्षहरू चाहिँ यहाँ आउनु भएको छ, प्रदेशको अध्यक्ष लगायत पदाधिकारीजी हुनुहुन्छ। केन्द्रले जिल्ला र प्रदेशसँग अभिमुखीकरण कार्यक्रम गरिसकेपछि यहाँहरू फर्केर कम्तीमा पनि आफ्ना सदस्य र त्यहाँ काम गर्ने पत्रकारका लागि चाहिँ जिल्लामा नै यस्तो खालको एउटा अन्तर्क्रिया गरे। एकदम गलत सूचना, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र डिपफेकका कारणले सूचनाको बाढी कम छैन, तर हामी जो पत्रकारिता गर्छौँ र व्यावसायिक पत्रकारिता गर्ने व्यक्तिले चाहिँ ती सूचनालाई चाहिँ छिटो, ती गलत सूचनालाई चिर्नलाई हामीले चाहिँ सही सूचना, सत्य तथ्य र हामी एबिसी भन्छौँ नि पत्रकारितामा चाहिँ निष्पक्ष सूचना चाहिँ छिटो जनता सामु पुर्याउन सक्यौँ भने यसले लोकतन्त्रलाई नै बलियो बनाउँछ र अभिव्यक्ति स्वतन्त्रता पनि सुनिश्चितता हुन्छ। त्यस कारणले हामीले अरू केही पनि गरेका छैनौँ, हाम्रो पेसा जोगाउनु परेको छ। अहिले हामीले अरू केही पनि, अरूको लागि हामीले केही गरेका छैनौँ है। हामी जुन पेसामा छौँ त्यो पेसामा तपाईँ हामीले यसैमा चाहिँ रोजगारी, यसैमा चाहिँ आत्मसन्तुष्टि, यसैमा चाहिँ काम गर्नका लागि, पेसा जोगाउनका लागि अहिले आचार संहिताको कार्यान्वयनको अवस्थामा र पालनाको अवस्था के छ र त्यसलाई पालना हामीले गरेनौँ भने पत्रकारिता जोगिने अवस्था चाहिँ छैन। अब अहिले लोकतन्त्र चाहिँ धरापमा परेको त हो नि, संविधान चाहिँ धरापमा परेको कुरामा तपाईँ हामी सबैले स्पष्ट रूपमा बोलिसकेका छौँ। तर त्यो लोकतन्त्रलाई ट्र्याकमा ल्याउनलाई, संविधानलाई ट्र्याकमा ल्याउनलाई त निर्वाचन पहिलो शर्त हो। तर निर्वाचन कसरी हुन्छ त? निर्वाचनमा जनताले चाहिँ सही सूचना कसरी पाउँछन् त भनेर तपाईँ हामीले सही सूचना जनता सामु छिटो पुर्याउन सकेनौँ भने फेरि पनि त्यसले लोकतन्त्रलाई नै खतरा बनाउँछ र संविधान नै ट्र्याकमा आउँदैन भन्ने कुरा तपाईँ हामीले यो बिचमा भोगेको एकदमै अहिले मिडियामा पत्रकार महासङ्घले भोगेको भनेको यो अहिलेको अवस्था सङ्कटकालीन अवस्था हो। मिडियाले भोग्नु परेको चुनौती चाहिँ एकदमै ठुलो छ। हामीले यदि हाम्रो जग बलियो बनाएनौँ भने पत्रकारिता मर्दैछ, पत्रकार महासङ्घै नरहने अवस्था आयो भने चाहिँ लोकतन्त्रमा एउटा नागरिक अगुवा संस्था भएको नाताले चाहिँ हामीले बोलेको कुरा चाहिँ कसैले पनि त्यसलाई चाहिँ अलि जिम्मेवारितापूर्वक लिएन भने चाहिँ हामीले हाम्रो उपस्थितिलाई चाहिँ हामीले एकदमै सहज हुँदैन भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले पत्रकार महासङ्घले यो निर्वाचनको बेला अझ बढी सजग हुन जरुरी छ। अहिले धेरै पत्रकारहरू स्वतन्त्रतापूर्वक लेख्न सक्ने अवस्था त छैन नि। अहिले पनि हामीले हेरिरहेछौँ होइन, जुन डिजिटल प्लेटफर्महरूमा सूचना आइरहेछन्, हामी पत्रकार पनि त्यो सूचनालाई फलो गरिरहेछौँ। हामी त्यो सूचनालाई हामीले लाइक, सेयर र कमेन्ट गरेर बसिरहेछौँ। पत्रकारको पहिलो धर्म भनेको सूचना चाहिँ सम्प्रेषण गर्ने हो। कुनै सोसल प्लेटफर्ममा लेखेर चाहिँ हामी अरू नागरिक जस्तै चाहिँ ती सूचनालाई हाम्रो सोसल प्लेटफर्ममा प्रवाह गर्ने भन्दा पनि सही सूचनालाई, सही सूचना त फर्स्ट ह्यान्ड हुन्छ, त्यो सूचना ल्याइसकेपछि हामीले सम्प्रेषण गर्दा त्यसलाई सत्य तथ्य र निष्पक्ष भएर हामीले रिपोर्टिङ गऱ्यौँ भने त्यसले जनताले सही सूचना छिटो पाउँछन्। र अघि मुख्य निर्वाचन अधिकृतजीले भन्नुभयो मिडियाको उपस्थिति चाहिँ जरुरी छ, उपस्थिति जरुरी छ, तर कस्तो मिडिया भन्दा सही सत्य र तथ्य रिपोर्टिङ गर्ने मिडियाको उपस्थिति चाहिँ आवश्यक छ निर्वाचनको बेला। हामीले नै फेरि त्यो धुमिल बनायौँ, त्यो आचार संहिता पालना गरेनौँ भने फेरि पनि हामीलाई विश्वास गर्ने अवस्था हुन सक्दैन। त्यसको एकदमै हामी अगाडि छौँ र हामीले पत्रकार महासङ्घले यो मुख्य कार्यक्रम गर्नुको उद्देश्य भनेको हुन त पत्रकार आचार संहिता हामीले सधैँ नै पालना गर्नुपर्छ, जहिले पनि जिम्मेवार हुनुपर्छ भनेका छौँ। त्यति हुँदाहुँदै पनि निर्वाचन आयोगले एउटा निर्वाचन आचार संहिता पत्रकारका लागि पनि जारी गरेको छ। हामी त्यो आचार संहिता पालना गर्छौँ, तर त्यो सँगसँगै निर्वाचन आयोगले गरेको अहिले घोषणा गरेको आचार संहितामा पनि केही पत्रकारका लागि अप्ठ्यारा छन् भने त्यो विरुद्धमा पनि हामी बोल्छौँ। तर लेख्न पाउने, सही सूचना पाउने अधिकारको सुनिश्चितता पत्रकारको प्रोटेक्सन गर्छ। अहिले हामी पनि अब छलफल गर्छौँ यसभन्दा पछाडिको। हामी यहाँ ट्रेनर भन्दा पनि तपाईँहरू सबै जहाँ बसेर काम गर्नुभएको छ नि, जो 15-20 वर्षदेखि जिल्लामा जिल्ला हाँक्नु भएको छ, मिडिया चलाइराख्नु भएको छ भने यति धेरै अनुभव छ हामीसँग। त्यसलाई चाहिँ हामीले कम गर्नलाई के गर्न सक्छौँ त? एउटा केन्द्रले के गर्न सक्छ, प्रदेशले के गर्न सक्छ, जिल्लाले के गर्न सक्छ र अहिले हामीले राज्यलाई चाहिँ कसरी झकझकाउने त भन्ने कुरामा नै छलफल गर्छौँ हामी यहाँ चाहिँ।